नेपालको राजनीति अस्थिर छँदैछ, त्यो सँगसँगै आज उद्योग व्यवसाय पनि अस्थिर छ। कृषिमा कुनै सुधार छैन। कृषि क्षेत्रमा अहिले हामीले चाहिँ कृषि प्रधान देश भने पनि हामीलाई खान पुग्ने यथेष्ट हाम्रा कृषि उत्पादन हामीलाई पुग्दैन, हामी खरिद गरिरहेका छौँ, विदेशी मुद्रा खर्चिरहेका छौँ। हाम्रो प्रशासनमा सुशासन छैन अनि स्वास्थ्य क्षेत्र पनि लथालिङ्ग छ। आज स्वास्थ्य क्षेत्रको कुरा गर्नु पर्दाखेरि हाम्रा मेडिकल कलेजहरूको आफ्नै दशा छ। धेरै मेडिकल कलेजहरू आउने नाममा हिजो पूर्वाधारको विकास भएको छ, तर अन्तिम अवस्थामा गएपछि ती कलेजहरूमा एप्लिकेसन दिएन र अहिले आजको डेटमा यो वर्ष मात्रै 900 विद्यार्थीहरू मेडिकलमा बाहिर गइसकेको हामीले रेकर्ड प्राप्त गरेका छौँ ब्याचलर लेभल पढ्न। तपाईँहरूले हिसाब गर्नुहोला, 900 विद्यार्थीहरू मेडिकलमा बाहिर बाहिरहँदाखेरि त्यहाँ कति पैसा खर्च भयो। त्यो कोर्स कम्प्लिट गर्नका लागि करिब 1 करोड रुपियाँ बाहिर बङ्गलादेश लगायत अन्य मुलुकहरूमा खर्च गर्नुपर्छ। कति विदेशी दिएको छ यहाँहरूले आफै हिसाब राख्नुहोला। त्यति मात्रै होइन, आज तपाईँहरूले सोध्नुहोला, सिटिभिटी अन्तर्गत सञ्चालित पिसिएल लेभलको नर्सिङ या चाहिँ लगायतका अन्य प्रोग्रामहरूको अहिले इन्ट्रान्स इक्जाम रोकिएको छ। ती सबै विद्यार्थीहरू अहिले हालसालै मात्रै 157वटा भारतको बोर्डर क्षेत्रमा नर्सिङ कलेजहरू स्थापना भएका छन् र विद्यार्थीहरू बाटाबाट अहिले इन्डिया गइरहेको परिस्थिति छ। तपाईँ त्यसको हिसाब गरिदिनु होला, कुन कुन नियतले त्यो नर्सिङको पिसिएल नर्सिङको यहाँ लगायत या चाहिँ लगायतका प्रोग्रामहरूको चाहिँ यो के अरे इन्ट्रान्स रोकियो कि कुन मकसदले रोकियो भन्ने कुराको हामीले हिसाब किताब गरिरहेका छौँ। आज अर्को त्यति मात्रै नभएर अघि कुरा आइसक्यो, खास गरेर उच्च शिक्षा अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने हो भने हामीले रुनुपर्ने परिस्थिति छ। कक्षा 12 पास गरेपछि विद्यार्थीहरू करिब एक वर्षमा 1 लाख विद्यार्थीहरू बाहिरिएका छन्। उनीहरूले 1 लाख विद्यार्थीहरू बाहिरिँदा करिबन 30 लाख रुपियाँ उनीहरूको खर्च हुन्छ। त्यो 30 लाख सँगसँगै कहिले पनि नआउने गरी विद्यार्थीहरू बाहिर जाँदा यो मुलुकको भविष्य के हुन्छ भनेर अहिले हामीले सोच्नुपर्ने अवस्था आएको छ। त्यति मात्रै होइन, मेडिकल कलेजमा ठुलो समस्या छ। मेडिकल कलेजमा धेरै कुराहरू वास्तवमा चाहिँ का समस्याहरू छन्, त्यो समस्यालाई सरकारले सम्बोधन गरेको छैन। त्यस कारणले गर्दाखेरि मैले राख्नुपर्ने कुरा के हो भने अब उच्च शिक्षा पनि बिगारियो, अब विद्यालय शिक्षामा हामी आत्मनिर्भर थियौँ, अब कुन नियतले हामीलाई खलबल्याउन खोजिँदैछ? साथीहरूले कुरा राख्नुभयो, नेगेटिभका कुरा पनि राख्नुभयो। म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामीले अहिले हाम्रा विद्यालयको मात्रै भविष्यको कुरा गरेका छैनौँ, हामीले नेपालको भविष्यको कुरा गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी उच्च शिक्षामा पनि सुधार गर्न चाहन्छौँ, सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ। विद्यालय शिक्षामा हामी आत्मनिर्भर बनिरहेको परिस्थितिमा कुन नियतका साथ यो शिक्षा विधेयक चाहिँ अहिले चाहिँ यो चाहिँ क्याबिनेटबाट हामीले थाहै नपाई सरकारहरूसँग कुनै पनि सरसल्लाह नगरिकन त्यत्रो ठुलो संरचनामा परिवर्तन गर्ने गरी लगानीको हिसाबले धेरै ठुलो परिवर्तन गर्ने गरी कुन नियतले ल्याएको हो, यो कुरा हामी सरकारसँग राख्न चाहन्छौँ। यहाँले त्यो प्रश्न राखिदिन पनि म अनुरोध गर्न चाहन्छु। अर्को मैले के प्रश्न राख्नुपर्छ भने यो विधेयक कसका लागि ल्याएको? शिक्षक महासङ्घ भन्छ हाम्रा लागि होइन, हामी भन्छौँ, हामी तिनटै सङ्गठन भन्छौँ यो शिक्षाका लागि होइन। कोही पनि राज शिक्षकको त्यही समस्या छ, अर्को राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीहरूको त्यही समस्या छ, सबै क्षेत्र अहिले आन्दोलित बनेको छ। इन्जिनियरिङ सेक्टर पनि आन्दोलित छ, नर्सिङ सेक्टर छ, सिटिभिटीका प्रोग्रामको पनि त्यही विरोध छ, उच्च शिक्षाको पनि त्यही विरोध छ। भनेपछि यो कुन नियतका साथ ल्याइएको? मैले एउटा प्रश्न गर्न चाहन्छु। हाम्रो हडताल बन्द गर्ने कुनै पनि नियत होइन। हामी चाहन्छौँ यो सरकारले क्याबिनेटले पास गरेको विधेयक फर्काएर हामीसँग आएर सरसल्लाह गरेर समग्र नेपालको शिक्षाको विकासको लागि हामी सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ, त्यो सुझाव दिएर हामी लान चाहन्छौँ। यहाँले प्रश्न गर्नुभयो, हामीलाई पनि राम्ररी थाहा छ संसदीय प्रक्रियामा धेरै समय लाग्छ, तर हामी धेरै समय अब तडपिन चाहँदैनौँ। हामीले कुरा गरेका छौँ मेडिकल एसोसिएसन, हामीले कुरा गरेका छौँ इन्जिनियरिङ एसोसिएसन, नर्सिङ एसोसिएसन लगायत सम्पूर्ण आजको सेवा क्षेत्र, प्राइभेट स्वास्थ्य र शिक्षाको क्षेत्र आन्दोलित छ। हामी सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ, हामीले आन्दोलन गर्नुभन्दा अगाडि हाम्रा मागहरू सम्बोधन होस् र समग्र शिक्षाको विकास होस् भन्ने कुरा। र अर्को म राख्न चाहन्छु साथीहरू, हामी शिक्षा सेवी हौँ, हामी माफिया होइन, हामी माफिया होइन। यो मुलुकमा गरिखाने, जसले मुलुकको हितका लागि राष्ट्रको सेवा गरिरहेको छ त्यस्ता व्यक्तिहरूलाई रोजगारी दिने, राजस्व बढाउने, राष्ट्रको माया गर्ने व्यक्तिहरूलाई माफिया भन्न हुँदैन। हामीले के गरेका छौँ त्यो भन्यो भने हामी अन्यायमा पर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो विद्यालय मात्र होइन, समग्र यो स्वास्थ्य र शिक्षा क्षेत्रमा सुधार गरौँ, नेपाललाई एउटा असल मुलुक बनाऊँ, एउटा राम्रो के अरे सफल मुलुक बनाऊँ र त्यो दिशातर्फ हामी अग्रसर हुनका लागि सरकारको ध्यान आकर्षण हामी गर्दछौँ। र हामीले भनेको के भने बन्द लगायत अन्य कुरा भनेको do and डाईको स्थिति हो। तपाईँहरूलाई राम्ररी थाहा छ, विगतका दिनहरूमा पनि हामीले धेरै पटक आन्दोलनका कुराहरू गऱ्यौँ, धेरै गुनासोहरू गऱ्यौँ। अब हामी धेरै लामो समय जान चाहँदैनौँ। यही पटक हामी यही पटक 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 मर्नुभन्दा एक पटकै मर्न चाहन्छौँ। हामी हाम्रा विद्यार्थी र शिक्षक अभिभावकप्रति सचेत छौँ। हामीले शिक्षा विद्यालय बन्द गर्ने हाम्रो कुनै नियत होइन, तर सबैभन्दा पहिलो यहाँले बुझ्नुपर्ने के हो भने सरकार सबैको अभिभावक हो, सरकार सबैभन्दा बढी जिम्मेवार हो, त्यसपछि हामी आउँला। त्यस कारणले हामी सरकारको ध्यान आकर्षण गर्न आज यो कार्यक्रमहरू ल्याएका छौँ र हामीले हाम्रा शिक्षक, हाम्रा विद्यार्थी र हामी अभिभावकलाई धम्की दिएको होइन। सरकारले हाम्रो कुरा सुन्नुपर्छ, त्यो विधेयक फिर्ता लिनु पर्यो, सदनबाट ल्याउनु पर्यो र ल्याएर हामीसँग सरसल्लाह गरेर अनि त्यो विधेयक चाहिँ सबैको हुने गरी शिक्षाको समग्र नेपालको विकास, शिक्षामा नेपालको विकास हुने गरी लानु पर्यो भन्ने हाम्रो चाहिँ मनसाय हो।